ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले क्लास 8 को फाइनल एक्जाममा आउने एउटा अल्जेब्रिक एक्सप्रेसनको सिम्प्लिफाईलाई लिएर आएका छौँ। अब यो कसरी सल्भ गर्ने भन्ने कुरा हेरौँ। यहाँनिर दिएको छ m square minus 9 by m square minus 5m plus 6 divide by m plus 3, अनि यसको डिनोमिनेटरमा छ 3m minus 6। अब m square minus 9 भनेको हेरौँ त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। भन्नुको मतलब एम स्क्वायर माइनस 9 भनेको 3 स्क्वायर हो। अब यो भनेको a plus b a minus b गर्न सकिने रहेछ। त्यसै गरी यसको डिनोमिनेटरमा छ m square minus 5m plus 6। अब यसलाई फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। सुरुमा यसलाई फ्याक्टराइजेसन कसरी गरिन्छ भने हेर्नुपर्ने हुन्छ, 6 र एम को कोएफिसिएन्ट 1 छ, 6 इन्टु 1 6। हामीलाई यस्तो एउटा पेयर अफ नम्बर चाहिन्छ जसलाई मल्टिप्लाई गर्दा 6 हुन्छ, त्यसलाई सम अर सब्ट्र्याक्ट गर्दाखेरि 5 हुन्छ। अब विचार गर्नुहोस् त के हुन्छ। 3 into 2 6, 3 plus 2 5 हो। हामीलाई चाहिएको नम्बर 3 र 2 रहेछ। अब यसलाई सिम्प्लिफाई गरौँ। एम स्क्वायर माइनस 9 भनेको एम स्क्वायर माइनस 3 स्क्वायर गर्न मिल्यो, डिभाइड बाई, अब यस डिनोमिनेटर पनि सिम्प्लिफाई गरौँ, एम स्क्वायर माइनस एम 5 भनेको 3 प्लस 2 हो है, 3 प्लस 2 5 एम। हामीले यहीँ भएको कुरालाई लेख्ने हो, तर लेख्ने प्याटर्न फर्मेट मात्रै अलिकति फरक हुन्छ, यही कुरा नै गर्दै जाने हो। त्यसैले हामीलाई is equal to लेख्छ, माथिल्लो स्टेप र तल्लो स्टेप बराबर हो भनेर is equal to लेख्ने गरेको हो। डिभाइड बाई एम प्लस 3। अब यहाँ पनि हामीले यहाँ के गर्न सकिन्छ भन्दाखेरि 3 कमन लिन सकिने रहेछ। 3 कमन लिँदा के भयो त, एम रह्यो minus 3 2 are 6 m minus 2 भयो। अब गर्दै जाउँ, m square minus 3 square भनेको m plus 3 m minus 3 हो है, डिभाइड बाई, अब यसलाई पनि प्लस 6 पनि छ। अब एम स्क्वायर, अब माइनसले मल्टिप्लाई गरेर ब्राकेट खोल्ने, minus plus minus m into 3 3m minus plus minus 2 into m 2m। अब के विचार गर्नुपर्छ भने minus 3m minus 2m, minus minus like terms हो, जोडिन्छ, minus 3m minus 2m simplify गर्दाखेरि माइनस 5m हुन्छ। माइनस 5m यहाँ माइनस 5m छ भने चाहिँ हामी करेक्ट गरिरहेछौँ भन्ने कुरा बुझ्नुपर्छ। प्लस 6 हो is equal to, अब हामीले यो डिभाइडलाई मल्टिप्लाई साइनमा चेन्ज गरेर यसलाई रेसिप्रोकल गर्नुपर्ने हुन्छ है। डिभाइड गर्दाखेरि हामीले क्यान्सल गर्न मिल्दैन, जब मल्टिप्लाई हुन्छ तब हामी क्यान्सल गर्न मिल्छ। डिभाइडलाई मल्टिप्लाई गरिसकेपछि भनेको यता भएको जुन पछाडिको यो पार्ट छ डिनोमिनेटर न्युमरेटरमा जान्छ र न्युमरेटर डिनोमिनेटरमा जान्छ, भनेको कस्तो हुन्छ, 3 times m minus 2 by m plus 3 हुन्छ। अब अझै हाम्रो यहाँ सिम्प्लिफिकेसन सकेको छैन, अझै गर्ने। माथिको numerator as it is m plus 3 times m minus 3 by, अब हेरौँ त यहाँबाट के कमन लिन सकिन्छ, एम कमन लिन सकिन्छ। के रह्यो यहाँ, एम रह्यो, माइनस एम गइसक्यो कमनमा, के रह्यो, 3 रह्यो। यहाँबाट के कमन लिन सकिन्छ, माइनस 2 कमन लिन सकिन्छ। 2 कमन लिइसकेपछि के रह्यो, एम रह्यो। अब विद्यार्थी भाइ बहिनीहरू कन्फ्युज हुने ठाउँ यहाँ पनि एउटा हो। अब यहाँ प्लस छ, मैले यहाँ माइनस लेख्छु, कसरी, माइनस इन्टु माइनस प्लस हुन्छ, यहाँ प्लस छ, हामीलाई चाहिएको प्लस हो, त्यही भएर माइनस इन्टु माइनस प्लस हुन्छ। त्यो भएर 2 गइसक्यो भनेपछि 6मा के रह्यो, 2 3 जार 6 हो, यति भयो, into 3 m minus 2 by m plus 3 भयो। अब यो हाम्रो लास्ट अन्तिम चरणमा छ, सकिन लाग्यो। यहाँ हेर्नु त m minus 3 m minus 3 common भयो, यहाँ दुईटा टर्म छ, एउटा यो टर्म एउटा यो टर्म, यो टर्मबाट एम माइनस 3 यो टर्मबाट एम माइनस 3 कमन लिन सक्यो। न्युमरेटर एज it is सार्ने, माथिको कुरा एज it is सार्ने, m plus 3 m minus 3 by यो र योबाट एम माइनस 3 कमन भयो, यहाँ के रह्यो, एम रह्यो, माइनस यहाँ 2 रह्यो हो। अब m minus 3 m minus 3 cancel भयो है, multiply by 3 m minus 2 by m plus 3, यसलाई पनि ब्राकेट दिउँ। अब हेरौँ त यहाँ पनि एम प्लस 3 छ, यहाँ पनि m plus 3 छ, यो न्युमरेटर हो, यो डिनोमिनेटर हो, यसलाई पनि क्यान्सल गर्न मिल्छ। M plus 3 one जा m plus 3, m plus 3 one जा m plus 3 गरेर यो क्यान्सल भयो। अब हेरौँ त, यहाँ अझै पनि क्यान्सल हुने रहेछ। यहाँ विद्यार्थी भाइ बहिनीले के विचार गर्नुपर्छ भने कुनै पनि एक्सप्रेसन अथवा कुनै पनि नम्बरमा कुनै पनि नम्बर मल्टिप्लाई भइरहेको छ, यहाँ ब्राकेट लाउनु भनेको मल्टिप्लाई, बिचमा कुनै पनि साइन छैन भने यो मल्टिप्लाई हो। मल्टिप्लाई भएको छ भने मात्र यो क्यान्सल गर्न मिल्छ। कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूले प्लस माइनस भइरहेको ठाउँमा पनि क्यान्सल गरिदिनुहुन्छ, त्यस्तो गर्न पाइँदैन। अब यहाँ m minus 2 मात्र बाँकी रहेको थियो, यहाँ पनि m minus 2 छ, मल्टिप्लाई भएको छ यहाँ 3 सँग, त्यसैले यसलाई क्यान्सल गर्न पायो, किनभने यहाँ पनि मल्टिप्लाई छ, यहाँ पनि मल्टिप्लाई नै भएको हो, यो न्युमरेटरमा छ, यो डिनोमिनेटरमा छ। Is equal to हेरौँ त सबै क्यान्सल भयो, के रह्यो? 3 मात्र रह्यो, त्यस कारण यसको एन्सर 3 हुने रहेछ।